तिहारमा पनि नेपाली चलचित्रहरू राम्रा राम्रा नेपाली चलचित्र आउन लागिराखेको छ र तीमध्ये वरिष्ठ बलराम पनि एउटा चाहिँ सिने बजारले नेपाली दर्शक, समीक्षक, वितरक, हलवाला सबैले अपेक्षा गरेको चलचित्र हो वरिष्ठ बलराम।
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा।
र यो फिल्म वरिष्ठ बलराम कार्तिक 6 गते भाइ टिकाको दिन देशव्यापी रूपमा चाहिँ प्रदर्शनमा आउन लागिराखेको छ
लाई भेटिस भने जिउँदै राखिराख, जिउँदै चाहिँ।
र फिल्मको चर्चा परिचर्चा गजबले भइराखेको छ। चर्चा किन भइराखेको छ भन्दाखेरि सिनेमाको गीत आयो न्याउली मनैमा र गीतले आम दर्शकको मन जित्यो। टिजर ले पनि त्यत्तिकै हाइप बनायो, ट्रेलरले पनि दर्शकको मन जित्यो। र अहिले सामाजिक सञ्जालको कुराकानी गर्नुहुन्छ भने सामाजिक सञ्जालमा वरिष्ठ बलरामको जुन न्याउली बनैमा त्यो गीत छ, त्यो गीतले मार्केट लिइराखेको छ। धेरैले यसै गीतलाई आधार बनाएर चाहिँ भिडियो तयार पारिराखेका छन् र अहिले यो गीतले चर्चा पाइराखेको छ र यो गीतको कारणबाट पनि वरिष्ठ बलराम हेर्नको लागि दर्शक आतुर भइरहनु भएको छ।
सर्वप्रथम यो सिनेमाबाटै जाउँ होइन, सिनेमाको नामबाटै जाउँ। यो वरिष्ठ बलराम नामै एकदम क्याची नाम रहेको छ, ठ्याक्कै मुखमा झुन्डिने खालको। त्यसपछि हामी यसको निर्देशकबाट जाउँ। म यहाँलाई पूर्णबहादुरको सारङ्गी हल्का फ्ल्यासब्याक गराएँ। पूर्णबहादुरको सारङ्गी र अहिले भर्खरै प्रदर्शन भइरहेको चलचित्र माइतीघरको पनि सम्पादक हुनुहुन्छ होइन, सुरेन्द्र पौडेल। एकदमै पाको निर्देशक पनि हुनुहुन्छ, सम्पादक पनि हुनुहुन्छ। उहाँले धेरै मिहिनेत गरे यो एक वर्ष लगभग हामीले नाम थाहा पाएको यो सिनेमामा काम गर्नुभएको एक वर्ष भयो वरिष्ठ बलराम होइन। त्यसकारण यो निर्देशकीय पाटोबाट पनि सिनेमा एकदमै प्रतीक्षामा रहेको छ वरिष्ठ बलराम। र यसको हामीले अब कलाकारको पाटोबाट हेऱ्यौँ भने म के भन्न चाहन्छु भने उही कलाकार तर फरक स्वाद। आजसम्म दर्शकहरूले दयाहाङ राई र विजय बराललाई कसरी हेर्नुहुन्थ्यो भने दयाहाङ राईको सपोर्टिङ क्यारेक्टरको रूपमा विजय बराललाई हेर्नुहुन्थ्यो। यसमा चाहिँ आम्ने सामने हो यो होइन। यो वरिष्ठ बलराम भनेको चाहिँ आम्ने सामने दुईजनाको हामीले टकराव हेर्न पाउँछौँ भनेपछि हाम्रो कल्पनाभन्दा बाहिरको चिज हो। हामीले चाहिँ दयाहाङ राईलाई विजयले सपोर्ट गरिरहेछन् भनेर अरू सिनेमामा हेर्थ्यौँ, यहाँ दुईजनाको टकराव र आम्ने सामनेमा कस्तो देखिन्छ यो सिनेमा भन्ने भयो। र यसको गीत सङ्गीतमा त अहिले प्रशान्त शिवाकोटी होइन, काँधेगुरी गीतबाट उहाँले चाहिँ पूर्णबहादुरको सारङ्गीबाट सुरु गर्नुभएको थियो। प्रशान्त शिवाकोटीको स्वरमा सजिएको न्याउली बनाइमा बोलको गीतले हिजोसम्म 5 मिलियन प्लस भ्युज आइसकेको छ होइन।
शान्तिश्री परियार।
शान्तिश्री परियार पनि हुनुहुन्छ। एकदमै सुन्दर गीत सबैले मन पराउनु भएको छ, यो सबैको मनमा बसेको गीत रहेको छ। गीत सङ्गीतले पनि चलचित्रलाई पहिले रिलिज पूर्व नै सुपरहिट बनाइसकेको छ। तिहारको माहौल छ, सबैजना आदरणीय दर्शकहरू आएर हेरिदिनु होला। वरिष्ठ बलराम चलचित्र निकै राम्रो बनेको छ, यहाँहरूलाई त्यही भन्न चाहन्छु।
ओके, अब वरिष्ठ बलरामको गीत पनि सुपरहिट भइसकेको छ टिकटक सामाजिक सञ्जालमा र अब वरिष्ठ बलराम हेर्नको लागि आम दर्शक जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, चाडपर्व होस् या चाडपर्वभन्दा बाहिरका दिनहरूमा होस्, नेपाली फिल्म हलमा गएर हेर्नुहुन्छ र उहाँहरूको लागि विशेष बनेर वरिष्ठ बलराम आउँदैछ। र अब यो सिनेमाको ट्रेलर पनि चर्चामा छ। ट्रेलरलाई लिएर के भन्नुहुन्छ तपाईँ? एकदमै धेरै ट्रेलर हेर्नुहुन्छ, चाहे नेपाली होस् चाहे हिन्दी होस् होइन, ट्रेलरलाई लिएर चाहिँ तपाईँको के छ प्रतिक्रिया?
यो कम्प्लिट प्याकेज छ। हामीले ट्रेलर हेर्दाखेरि एउटा फ्यामिलीको त्यहाँ एउटा चाहिँ फ्यामिली सेन्टिमेन्ट देखिरहेछौँ, एउटा त्यहाँ लभ पनि देखिरहेछौँ होइन, एउटा इमोसनको पार्ट पनि जोडिएको छ, त्यसै गरी यो एक्सनको पार्ट पनि जोडिएको छ भने एउटा कम्प्लिट सिनेमा हो जस्तो लाग्छ यो चाहिँ। यो ट्रेलर हेर्दाखेरि चाहिँ ट्रेलरले नै एउटा हाइप क्रिएट गरिरहेछ होइन। वरिष्ठ बलराम चाहिँ यो कार्तिक 6 गते कहिले आउला र हलमा गएर चाहिँ हेरिहालौँ भनेर चाहिँ आदरणीय दर्शकहरू चाहिँ प्रतीक्षामा हुनुहुन्छ भन्ने कुरा चाहिँ यसको ट्रेलरले अहिले देखाइरहेको छ।
लाई भेटिस भने जिउँदै राखिराख, जिउँदै चाहिँ।